डाक्टर प्रेम कुमार खत्रीज्यू, विशेष अतिथि चन्द्रागिरी नगरपालिकाका उपप्रमुख आदरणीय बसन्त श्रेष्ठज्यू, विशेष अतिथि चन्द्रागिरी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत हेमराज अर्यालज्यू, नगर प्रवक्ताज्यू, वडाध्यक्षहरू, कार्यपालिका सदस्यहरू, विभिन्न क्षेत्रबाट पाल्नुभएका विशिष्ट व्यक्तित्वज्यूहरू र टियुबाट पाल्नुभएका हाम्रा सम्पूर्ण प्राध्यापक डाक्टर साहबहरू र सम्बन्धित सम्पूर्ण पदाधिकारीज्यूहरूमा म नगरपालिकाको तर्फबाट हार्दिक नमस्कार। सर्वप्रथम त उपत्यकामा रहेका यी सांस्कृतिक महत्त्वका विभिन्न भूमिकाहरूलाई अन्वेषण गर्ने, विश्लेषण गर्ने, त्यसमा अध्ययन अनुसन्धान गर्ने क्रियाकलापमा काठमाडौँका तिनैवटा उपत्यका जिल्लाहरूमध्ये काठमाडौँ जिल्ला, त्यसमा पनि चन्द्रागिरी नगरपालिकालाई यो भूमिकामा छनौट जुन गर्नुभएको छ, म नगरपालिकाको तर्फबाट यो नेपाल इतिहास संस्कृति तथा पुरातत्व केन्द्रीय विभागका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई नगरपालिकाको तर्फबाट हार्दिक आभार धन्यवाद व्यक्त गर्दछु। र यो भूमिकामा साथ र सहयोग गर्ने अन्य सम्पूर्ण सहयोगीहरूप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद समेत व्यक्त गर्न चाहन्छु। चन्द्रागिरी नगरपालिका आफैमा ऐतिहासिक महत्त्वको कुरा हो, जो प्रवक्ता हाम्रा उपप्रमुखज्यूले भनिसक्नु भएको छ। र यस विषयमा अझ विश्लेषणात्मक ढङ्गबाट, संश्लेषणात्मक ढङ्गबाट, अझ बढी विस्तृत ढङ्गबाट जुन यहाँले अनुसन्धान अध्ययन गरिदिनु भएको छ टियुका सम्पूर्ण परिवारबाट, यो आफैमा महत्त्वपूर्ण हो र अविस्मरणीय पनि हो भन्ने मलाई लाग्छ। र त्यसमा नगरपालिकाले जुन यो हामीले नारा राखेका छौँ, ऐतिहासिक सांस्कृतिक नगरी समृद्ध पर्यटकीय चन्द्रागिरी, जुन हाम्रो नारा छ, त्यसलाई सार्थकता प्रदान गर्न जुन यहाँहरूको भूमिका रह्यो र त्यस विषयमा जुन नगरपालिका छनौट गरियो र टियु त्रिभुवन विश्वविद्यालयबाट यो भएका अध्ययन अनुसन्धानलाई प्रस्तुतिकरण गर्न नगरपालिकालाई जुन अनुरोध पनि गर्नुभयो र त्यसलाई हामीले सहर्ष स्वीकार गरेर जुन आज यहाँहरूले गर्नुभएका भूमिकाहरू जुन अहिले प्रस्तुतिकरण हुन लागिरहेको छ, त्यो प्रस्तुतिकरण जुन भएको छ त्यसलाई चाहिँ अब कम्तीमा पनि एउटा वास्तविक दस्तावेज, एउटा अभिलेखको रूपमा राखेर त्यसलाई अब नगरपालिकाले प्रकाशन गर्ने पुस्तकहरू र अभिलेखहरूमा यसलाई पनि समावेश गरेर लान सक्ने वातावरण चाहिँ अब सिर्जना भएको छ। त्यसप्रति पनि म यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र आगामी दिनमा यस किसिमको सांस्कृतिक महत्त्वलाई झल्काउने अरू क्रियाकलापहरू र अरू अझ थप विशेष ढङ्गबाट अनुसन्धानात्मक क्रियाकलापहरू गरेर हाम्रो नगरपालिकाको पहिचान र यहाँको अस्तित्व र यहाँका व्यवस्थापन जुन छ अथवा ऐतिहासिक सांस्कृतिक सन्दर्भमा त्यसमा अझ बढी यहाँहरूको चाहिँ साथ र सहयोग रहनेछ र त्यस भूमिकाको अध्ययन पनि हुनेछ भन्ने हामीले अपेक्षा गर्न चाहन्छौँ। र खास गरी चन्द्रागिरी नगरपालिका यो उपप्रमुखजीले भन्नुभयो, प्रभातजीले भनिसक्नुभयो, यो आदिमकालदेखि नै प्रमुख चर्चाको रूपमा रहेको नगरपालिका हो, जहाँ यहाँले अनुसन्धान गर्नुभएको छ। म त मौलिक ढङ्गले के भन्न चाहन्छु भने यो चाहिँ भगवान्को पालादेखि नै यात्रा गरेको ठाउँ हो भन्न चाहन्छु। जुन ठाउँमा अहिले हामी बसिरहेका छौँ, जुन यहाँ चाहिँ स्वस्थानीमा उल्लेख भएको निधार पतन भएको सतीदेवीको एक अङ्ग पतन भएको ठाउँमध्ये यो भाल पतन भएको अर्थात् निधार पतन भएको ठाउँ जो भालेश्वर भनिन्छ, किंवदन्ती त अरू अरू पनि छ, त्यस्तो पवित्र ठाउँ हो। अरू पनि छ विभिन्न किसिमका क्रियाकलापहरू, जस्तो यहाँ फत्तेश्वर एउटा अङ्ग प्राप्त भएको, अङ्ग पतन भएको, बलुङमा थानकोटमा कल्पेश्वर, उताबाट उन्नतेश्वर, यो बाटोबाट आएको लगायतका ठाउँहरू देखिन्छ। भगवान्ले यात्रा गरेको अथवा कृष्ण भगवान्ले पनि यात्रा गरेको हो कि भन्छु म त। गोपाल वंश अथवा ग्वालाहरू जो चाहिँ अहिले हामी गोपालीजी हुनुहुन्छ, हाम्रो धनबहादुर गोपालीजी पनि उहाँको आदिमकालदेखि चाहिँ कृष्णले यात्रा गरेका सँगसँगै आएका यादवहरू पनि यही बाटोबाट गएको हो कि जस्तो पनि लाग्छ यसो कल्पना गर्दाखेरि अथवा हामी बुझाइ गर्दाखेरि। अथवा अरू महत्त्वपूर्ण जस्तो अब मत्स्यनारायण छ हाम्रो, जो चाहिँ 10 अवतारमध्ये एक अवतार मत्स्य अवतार धारणा गरेको उत्पन्न भएको ठाउँ पनि हामीमा पर्छ। एउटा मात्रै आमाको मुख हेर्ने ठाउँ मातृत्व पनि हामी कहीँ पर्छ। इन्द्र भगवान्ले यात्रा गरेको जुन चाहिँ त्यो फुल लिन आएको ट्यामा टिपेर त्यहाँ नागरिकहरूले सम्बन्ध किंवदन्ती छुट्टै छ, त्यसको त्यो पनि अनुदान यसमा आएको होला। हाम्रो इन्द्रदह पनि त्यो भूमिकामा। त्यस्तै गरी यहाँ बखुमद सात गाउँले जात्राहरू भन्ने ठाउँको पनि आफ्नो महत्त्व छ। लगायत अरू थुप्रै थुप्रै महत्त्वका स्थानहरू छन्, त्यही किसिमका प्राकृतिक महत्त्वका अरू सांस्कृतिक महत्त्वका ठाउँहरू पनि छन्। यही नजिकै छ हाम्रो एउटा आदिमकालमा एउटा गुफा थियो। म सानो सानोमा त्यो गुफामा जान्थेँ भने अहिले त नगरपालिकाले गुफा उत्खनन गर्न बजेट पनि राखेको छ, अहिले सुरु गर्दै पनि हुनुहुन्छ। बानासुर राक्षसको गुफा अथवा त्यहाँ चाहिँ एउटा गुफा, त्यो गुफा चाहिँ दक्षिणकाली गुफासँग आवाज गर्दाखेरि सुनिन्छ, त्यहाँबाट हिँड्दै जाँदाखेरि पुगिन्छ भन्ने किंवदन्ती पनि छ, त्यो छ पनि। र त्यस्तो किसिमका गुफाहरू पनि हामीसँग जो अहिले त्यो हामी फेरि उत्खनन गर्दैछौँ, त्यो पहिरोले पुरिएको छ। त्यस्तै किसिमका अन्य ऐतिहासिक स्थलहरू छन् हामीसँग। ताल रहँदाखेरि कहाँसम्म सबभन्दा बढी ताल चाहिँ पानी आएको थियो भन्ने कुरा थानकोटमा टापरमा अहिले पनि त्यो ढुङ्गा अहिले पनि छ हामीसँग। ताल कहाँसम्म त्यो ताल आइपुगेको थियो, त्यति बेला पनि यो ठाउँ चाहिँ नडुबेको, त्यो सतहमा रहेको।
ऐतिहासिकता रहेको लिच्छवीकालीनमा रहेका किसिकिरी लगायत अरू बङ्गलो सकुङ्गल लगायतका अरू ठाउँहरूको पनि आफ्नै महत्त्व छ। यसरी महत्त्व बोकेका विभिन्न यस धार्मिक पर्यटकीय, धार्मिक, सांस्कृतिक र यहाँका अरू बाजागाजा, रीतिथिति र यहाँका संस्कृतिका जुन महत्त्वपूर्ण कुराहरू छन्, ती सबै कुराहरूलाई उजागर गर्न जुन यहाँहरूले अनुसन्धानात्मक ढङ्गबाट, विश्लेषणात्मक ढङ्गबाट जुन प्रस्तुतिकरण हुन लागेको छ, नगरपालिका यहाँहरूप्रति पुनः एकपटक हार्दिक आभार व्यक्त गर्न चाहन्छ। र साथै यहाँहरूको जुन पवित्र पाइलाहरू यो चन्द्रगिरी नगरपालिकामा उपस्थित भएर टेकेर जुन विद्वत वर्गहरू, डाक्टर साहब, प्राध्यापकहरू आइदिनु भएर हाम्रो जुन भूमिलाई, चन्द्रगिरी नगरपालिकाको पवित्र भूमिलाई अझ पवित्र बनाउनु भएको छ, यसप्रति पनि नगरपालिका यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छ। र नगरपालिका हामी सांस्कृतिक महत्त्व मात्र नभएर भौतिक पूर्वाधार, पर्यटकीय क्षेत्रमा पनि हामी विभिन्न ढङ्गबाट हामी लागिपरेका छौँ, त्यसमा पर्यटनमा गइरहेको छ। र अहिले उपप्रमुखले भन्नुभएको जस्तै, अरू साथीहरूले पनि भन्नुभएको जस्तै, हामी नगरपालिकालाई अब नगरपालिका मात्रै सीमित नगरेर देशभरि परिचय गराउने अभियानमा छौँ। जो आज यो त्रिभुवन विश्वविद्यालय जो चन्द्रगिरी नगरपालिकामा 2 क्षेत्र पर्छ, 10वटा वडा 10 नम्बर क्षेत्रमा पर्छ, 5वटा वडा 9 नम्बर क्षेत्रमा पर्छ, 10वटा क्षेत्रमा पर्ने क्षेत्र चाहिँ 10 नम्बरमा पर्छ र हाम्रो त्रिभुवन विश्वविद्यालय पनि 10 नम्बर क्षेत्रमा पर्छ। तसर्थ आफ्नो क्षेत्रमा परेको त्रिभुवन विश्वविद्यालय देशको एकमात्र प्रमुख जेठो त्रिभुवन विश्वविद्यालयले हाम्रो 10 नम्बर क्षेत्रमा परेको चन्द्रागिरीलाई छनौट गरेर जुन अभियान र अनुसन्धानात्मक क्रियाकलाप अगाडि बढाउनु भएको छ, त्यसप्रति पनि म नगरपालिकाको तर्फबाट त्रिभुवन विश्वविद्यालयका सम्पूर्ण परिवारप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र आगामी दिनमा अरू विषयगत ढङ्गबाट पनि हाम्रो नगरपालिकाका अनुसन्धान विश्लेषणात्मक क्रियाकलापहरू र अरू विशेष भूमिकामा हाम्रो नगरपालिकालाई यस रहेका विभिन्न क्रियाकलाप उजागर गरिदिनु भयो भने नगरपालिकाका जनप्रतिनिधिहरू र यहाँका नागरिकहरूले थप भूमिकामा हामीले कार्यक्रमहरू सञ्चालन गर्न यसले सहजता ल्याउँछ भन्ने हामीलाई लागेको छ। तसर्थ त्रिभुवन विश्वविद्यालयले आज धेरै 60-70 जना डाक्टर साहबहरू, प्राध्यापकजीहरू, प्रोफेसर लगायत हाम्रो सम्पूर्ण पदाधिकारीज्यूहरू आउनुभएको छ र हाम्रो नगरपालिकाको भूमिलाई पवित्र पनि गरिदिनु भएको छ। विद्वत वर्गहरू भनेको गुरुहरू हो, गुरुहरूले टेकिदिएपछि पनि हाम्रो भूमि पवित्र हुन्छ। हिजो पनि आदिमकालदेखि भगवान्ले यात्रा गरिरहेको यो भूमिमा आज तपाईँहरू जस्तो बुद्धिजीवी वर्ग आएर हाम्रो नगरपालिकामा जुन आफ्नो पाइला टेकिदिनु भएको छ, हुन त अहिलेपछि नै आउनुभएको र तर आज चाहिँ चन्द्रागिरी नगरपालिकामा केन्द्रित भएर जुन पाइला टेकिदिनु भएको छ यो आफैमा पवित्र भएको छ र हाम्रो भूमि पवित्र भएको छ भन्ने मलाई लाग्छ। यो पवित्र भूमिलाई अझ पवित्र हो भन्ने कुरा देशभरि प्रकाशन, प्रसारण र त्यसको प्रचार पनि गर्नको लागि यो आजको बसाइले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भन्ने हामीले आशा राखेका छौँ। र सम्पूर्ण प्राध्यापक डाक्टर साहबहरू, प्रोफेसरजीहरू र सम्पूर्ण नगरपालिकाका कार्यपालिका पदाधिकारीज्यूहरू, वडाध्यक्षज्यूहरू, सम्पूर्ण हाम्रा उपप्रमुखज्यू, प्रमुख प्रशासनिक अधिकृतज्यू, कर्मचारी साथीहरू, पत्रकारज्यूहरू, सम्पूर्ण वर्गज्यूहरूले यो आज प्रस्तुतिकरणमा यहाँले विशेष महत्त्वका साथ यहाँले अनुसन्धान गरिदिएर प्रस्तुतिकरण चाहिँ बुझिदिनु भएर नगरपालिकाको एउटा दस्तावेजको पुस्तिकाको रूपमा मैले प्रमुखज्यूलाई भनि पनि सकेको छु, डाक्टर साहबलाई भनेको छु कि यहाँले आज प्रस्तुत गर्ने डाक्टर साहब प्रेम कुमार खत्रीज्यूबाट, वीणा पौडेलज्यू, मदन कुमार रिमालज्यू, धनबहादुर कुँवरज्यू, दिलीप ओलीज्यू, प्रेम लगायतका जुन अन्य क्षेत्रबाट उपलब्ध भएका जति पनि दस्तावेजहरू छ त्यो चाहिँ एकमुष्ट एउटा प्रुफ रिडिङ समेत भएर हामीलाई प्राप्त भयो भने नगरपालिकाले प्रकाशन गर्ने र आगामी दिनमा अनुसन्धान गर्ने क्रियाकलापलाई यसले सहजता ल्याउँछ र हामीलाई सजिलो पनि हुन्छ भन्ने मेरो आफ्नो भनाइ राख्दै पुनः एकपटक हाम्रो यो बसाइ जुन छ यहाँ चाहिँ जुन मैले भन्न बिर्सेछ, चन्द्रागिरी हिल्सले हामीलाई ठुलो सहयोग पुर्याएको छ। आज यो जुन बसाइलाई गर्न हामीलाई अत्यन्त सहुलियत भने पनि हुन्छ, हामीलाई होइन अत्यन्त छुटमा यो बसाइलाई जुन साथ दिनुभएको छ, म चन्द्रागिरी हिल्स परिवारलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यस किसिमको नगरपालिकाको महत्त्वपूर्ण भूमिकाका क्रियाकलापहरूमा आगामी दिनमा पनि साथ र सहयोग रहनेछ भन्ने अपेक्षासहित पुनः एकपटक सम्पूर्ण प्राध्यापकजीहरू, उपस्थित महानुभावहरूमा नगरपालिकाको तर्फबाट पुनः एकपटक हृदयदेखि नै आभार र धन्यवाद व्यक्त गर्दै यो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँछु। धन्यवाद। नमस्ते।